आजको टपिक छ प्रिपोजिसन। प्रिपोजिसनमा हामीले इन र अन कतिखेर युज गर्ने भन्ने कुरा छ। जस्तै हामीले इयर र मन्थ आयो भने इयर र मन्थ, साल र महिनाको अगाडि जहिले पनि हामीले इन दिनुपर्छ। र दिन र गते, डे र डेट, दिन अथवा बार, कुनै पनि बार अथवा गते देख्यौँ भने हामीले जहिले पनि के दिनुपर्छ? अन दिनुपर्छ। जस्तै एक्जाम्पल हेरौँ इनको कुरामा। इयर, कुनै पनि साल आओस्, जस्तै इन 1998 भन्नु पर्यो। जस्तै 2002 आयो भने इन भन्नु पर्यो, साल, इन 2002, 2002मा। जस्तै इन 2020, इन 2050, इन 2100, जुनसुकै साल आए पनि हामीले इन भन्न पर्यो। त्यस्तै महिना, जुनसुकै महिना, चाहे इङ्ग्लिसको होस् चाहे नेपालीको होस्, जुनसुकै महिना आयो भने हामीले इन भन्नुपर्छ। जस्तै in January, in Baishakh, in December, in Chaitra, in Ashadh, in February, जुनसुकै महिनामा पनि हामीले इन दिनुपर्छ। त्यस्तै अब हेरौँ अनको कुरा। कुनै पनि बार, कुनै पनि डे भनेको कुनै पनि बार आयो भने हामीले चाहिँ अन दिनुपर्छ। जस्तै सातवटा बार हुन्छन्, ती सातवटै बारको अगाडि जहिले पनि हामीले के दिनुपर्छ? अन दिनुपर्छ। जस्तै on Sunday, on Monday, on Friday, on Saturday, on Tuesday, on Wednesday, सातवटा बारकै अगाडि हामीले जहिले पनि अन दिनुपर्छ। जस्तै गते हेरौँ, जुनसुकै महिनाको जुनसुकै गते आयो भने पनि हामीले अन दिनुपर्छ। जस्तै on 4th of July, जुलाई 4thमा भने, जुलाईको 4मा भन्यो भने 4 भनेको गते, तारिक, यो तारिकको अगाडि हामीले अन दियो। जस्तै अन असार 21, असारको 21, 21 गतेलाई जनाछ भनेपछि अन दिन पर्यो। अन जनवरी 1st, फर्स्टलाई हेर्नुपर्छ, यो जनवरीलाई हेर्ने होइन, यो मन्थलाई हेर्ने होइन, हामीले डेटलाई हेर्ने हो। डेट आएछ भने डेटलाई हेर्ने हो, मन्थलाई हेऱ्यो भने त इन दिन पर्थ्यो, तर मन्थलाई हेर्ने होइन, हामीले डेटलाई हेर्ने हो, गतेलाई, त्यही भएर अन भयो। जस्तै इन र एट, कन्ट्री र सिटीमा कतिखेर इन दिने कतिखेर एट दिने भन्ने कुरामा कन्ट्री भनेको ठुलो हो, ठुलो कन्ट्री देशको अगाडि हामीले इन दिनुपर्छ। कुनै पनि सिटी अथवा तिमी क्याफे, रेस्टुरेन्ट, कुनै पनि लोकेसन इन्डिकेट गराउँछ भने एट दिनुपर्छ। जस्तै कन्ट्रीको अगाडि, जस्तै I am in Nepal भन्नु पर्यो, I am in Nepal since last 2 weeks भनेपछि कन्ट्रीको अगाडि के आयो त? इन आयो। अब I am at Kathmandu, Kathmandu भनेको के हो त? सिटी हो, देशभित्र पर्यो भनेपछि यो काठमाडौँ भनेको सिटी हो, सिटीको अगाडि हामीले एट दिन पर्यो। I am at Kathmandu for business purpose, यसरी दिनुपर्छ। कन्ट्रीको अगाडि चाहिँ इन, सिटीको अगाडि एट। एट भनेको लोकेसन। जस्तै तिमी अब कुनै पनि डल्ले मोमोमा छौ भने I am at Dalle Momos भनेर भन्न पर्यो। जस्तै इन, अन, एटको फेरि पनि हेरौँ, यिनीहरू कस्तोमा युज हुन्छ भन्दाखेरि इन अगाडि पनि भनेको थिएँ, इयर र मन्थको अगाडि इन आउँछ, त्यस्तै सिजनको अगाडि पनि इन आउँछ, मर्निङ, आफ्टरनुन र इभिनिङको अगाडि यिनीहरू देख्यौँ भने पनि इन आउँछ र विकेन्डको अगाडि पनि इन आउँछ। जस्तै इयर र मन्थ, कुनै पनि साल कुनै पनि महिना देख्यौँ भने इन दिने आँखा चिम्लेर। जस्तै इयर भनेको कुनै पनि year, in 1998, in 2002, in 2020, in 2050, जुनसुकै साल आयो भने इन। जस्तै जुनसुकै महिना 12वटा, जस्तै नेपालीका 12वटा, इङ्ग्लिसका 12वटा, जुनसुकै आओस्, जनवरी आओस् चाहे वैशाख आओस्, डिसेम्बर आओस् या चैत्र आओस्, असार आओस् या फेब्रुअरी आओस्, जुनसुकैमा इन दिने। जस्तै in January, in Baishakh, in Chaitra, in Jestha, in March, month आयो भने इन। जस्तै सिजन आयो भने सिजनको अगाडि पनि इन दिने। जस्तै in the spring, in the autumn, in winter, in summer, सिजनको अगाडि इन। त्यस्तै मर्निङ, आफ्टरनुन र इभिनिङ आयो भने in the morning, in the afternoon, in the evening. Weekend आयो भने इन the weekend भन्नु पर्यो। त्यस्तै अघि अनको कुरा पनि गरिएको थियो। अनमा बार, गते आयो र इभेन्ट्स आयो भने पनि हामीले अन दिने। जस्तै कुनै पनि बार, सातवटा बारको अगाडि on, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday आयो भने अन दिने। On Sunday, on Monday, on Tuesday भन्ने। कुनै पनि गते आयो भने, गते अथवा तारिक कुनै पनि आयो भने हामीले चाहिँ अन दिने। जस्तै अन 4th of July, यो जुलाईलाई नहेर्ने, यो डेटलाई हेर्ने, गतेलाई हेर्ने।
मन्थलाई हेरियो भने त इन हुन्छ, तर गतेलाई हेर्नुपर्छ, गते आउँदा गतेलाई हेर्नु पर्यो, त्यही भएर अन भयो। On 4th of July, on Jestha 2, टूलाई हेर्ने, जेष्ठलाई नहेर्ने, अन जेष्ठ 2 भयो। त्यस्तै इभेन्ट्स, जस्तै इभेन्ट्सहरूमा अन दिने, जुनसुकै इभेन्ट्स आए पनि अन। जस्तै example on Basant Panchami day, इभेन्ट्सको अगाडि के आयो त? अन आयो। अब एटको हेरौँ, एट कहाँ कहाँ युज हुन्छ भन्दाखेरि एट जस्तै टाइमसँग, पार्ट अफ the डेसँग र फेस्टिभलहरू देखियो भने यिनीहरूको अगाडि जहिले पनि एट युज गर्ने। जस्तै एट बिहान घाम उदाउँदा के भनिन्छ? सनराइज। त्यसपछि कति बज्छ? 6 ओ क्लक, 6 ओ क्लक एट। त्यसपछि उदाउँदै गरेको समय, सूर्य उदाउँदै गरेको समयलाई के भनिन्छ? डाउन। त्यसपछि खाजा खाने समय डे ब्रेक, त्यसपछि सन अस्ताउँदाखेरि सनसेट भनिन्छ। हो यस्तै यिनीहरूको अगाडि जहिले पनि एट। जस्तै at sunrise, at 6 o'clock, at dawn, at day break, at sunset भनेपछि 6 ओ क्लकमा मात्रै होइन कि अरू 7 o'clock, 8 o'clock, 9 o'clock, 10 o'clock जुनसुकै आयो भने पनि एट भन्ने। त्यस्तै पार्ट अफ the day, डेका part of the डेमा जस्तै मिड डेबाट सुरु गरौँ। मिड डे पछि के आउँछ? राति, नाइट, त्यसपछि मिड नाइट आउँछ। Mid day, night, mid night यिनीहरूको अगाडि पनि एट। कुनै पनि फेस्टिभलको अगाडि जस्तै दसैँ, तिहार, ईद, क्रिसमस जेसुकै आओस्, एट दसैँ, एट तिहार यसरी भन्नुपर्छ।